नमस्ते साथीहरू, आज हामी फेरि नयाँ भिडियो लिएर यहाँहरू सामु आएका छौँ। आजको टपिक चाहिँ जलवायु परिवर्तन र नेपालमा यसको असर हो। यो डिस्कसन सिरिजमा आज हामी जलवायु परिवर्तनले नेपालमा के के असर गरेको छ र त्यसको असरका समाधानका उपायहरू के के छन् भन्ने विषयमा छलफल गर्नेछौँ। सो बिफोर that, त्यहाँभन्दा अगाडि चाहिँ हामी क्लाइमेट चेन्ज किन हुन्छ भन्ने बारे बुझौँ। क्लाइमेट चेन्ज चाहिँ मुख्यतया तीनवटा कारणले हुन्छ। एउटा चाहिँ सोलार भेरिएबिलिटी, दोस्रो भोल्क्यानिक एक्टिभिटिज र तेस्रो चाहिँ changes in the carbon cycle भनेर भनेको छ। भनेको पहिलो के छ त भन्दा सोलार भेरिएबिलिटी भनेको के हो त भन्दा सूर्य कहिले नजिक हुन्छ कहिले टाढा हुन्छ पृथ्वीबाट, त्यसले के हुन्छ भने टेम्परेचरमा फरक पार्छ। कसको? पृथ्वीको टेम्परेचरमा फरक पार्छ, कहिले चिसो हुने कहिले तातो हुने। त्यस कारणले गर्दाखेरि पनि कार्बन साइकलदेखि लिएर यी सबै कुराहरूलाई असर गर्ने भएको हुनाले यो क्लाइमेट चेन्जमा यसले मुख्यतया रोल खेल्न सक्छ। त्यस्तै भोल्क्यानिक एक्टिभिटिज भन्ने छ। भोल्क्यानिक एक्टिभिटिजले के गर्छ त भन्दा भोल्क्यानो फुट्दाखेरि चाहिँ भोल्क्यानो इरप्सन हुँदाखेरि चाहिँ सल्फर डाइअक्साइड चाहिँ पृथ्वीको सतहमा आइराखेको हुन्छ। त्यस्तै अर्को के हुन्छ भने सल्फर डाइअक्साइड बाहेक भोल्क्यानिक इरप्सनमा चाहिँ ठुलो मात्रामा खरानीदेखि लिएर ठुलो मात्रामा धुवाँ धुलो वायुमण्डलमा फैलिन्छ, जसले गर्दाखेरि एउटा सूर्यको किरण चाहिँ के अरे यो पृथ्वीमा प्रवेश गर्नलाई रोक्ने तथा यसले टेम्परेचरलाई तलमाथि पारिदिन सक्ने सम्भावना हुन्छ भनेर वैज्ञानिकले भनेका छन्। यसले गर्दा नि क्लाइमेट चेन्जलाई असर पारिरहेको छ भनेर विभिन्न रिसर्चरले भनेको छ। र लास्ट वान चाहिँ changes in the carbon cycle भनेको के हो, कार्बन चाहिँ कहिले एटमोस्फियरमा, कहिले पृथ्वीमा, कहिले ल्यान्डमा, कहिले वाटरमा यो चेन्जेस भइराख्ने, यो बगिराख्ने अथवा फ्लो भइराख्ने प्रोसेसले पनि क्लाइमेट चेन्जलाई चाहिँ असर पुर्याइराखेको हुन्छ। सो आज हामी यो सोलर भेरिएबिलिटी र भोल्क्यानिक एक्टिभिटिजबारे त्यति छलफल गर्दैनौँ। चेन्जेस इन the carbon साइकलले मुख्यतः जलवायु परिवर्तनमा यसको योगदान चाहिँ धेरै मात्रामा रहेको हुनाले यसैबारे हामी डिस्कसन गर्छौँ चेन्जेस इन the carbon साइकलमा रहेर। आजको भिडियोमा अलिक नौलो प्रयोग गरिराखेका छौँ हामीले। यसमा चाहिँ के गरेका छौँ भने यो होल सिनारीलाई बुझ्नलाई, आजको होल यो भिडियोलाई बुझ्नलाई जस्ट तपाईँले यति वाक्य सम्झे पुग्छ। भन्न खोजेको के हो भन्दा हामी mnemonic way, MNEMONIC, mnemonic way of reading भन्छौँ, त्यो वेबाट आज हामी यो प्रस्तुत गर्दैछौँ। र यसमा आज हामी नमुना प्रश्न छैन, बट के भने तपाईँलाई जलवायु परिवर्तनको असर र यसको असरलाई न्यूनीकरण गर्ने उपाय अथवा समाधानका उपायहरू भनेर सोध्न सक्ने प्रोभाबिलिटी एकदम हाई चान्सेस छ। इक्जाममा you don't have time, तपाईँलाई टाइम हुँदैन इक्जाममा, तपाईँले सोचेर लेखेर त्यहाँ गएर सोचेर एकदम के के कुन कुन क्षेत्रमा असर गर्छ भनेर सोचिरहनु टाइम हुँदैन। यस्तो कुराहरूलाई पहिले नै के गर्ने भन्दा एउटा यो पहिल्यै थाहा भएको कुरा हो नि त, यो त जलवायु परिवर्तनले कहाँ कहाँ असर पुर्याएको छ भन्ने कुराहरू पहिल्यै थाहा भइसकेपछि यसलाई चाहिँ एउटा फ्रेमवर्क दिएर अथवा सम्झन लायक एकदम निमोनिक वेमा चाहिँ यसलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ, ताकि तपाईँलाई पनि इक्जाममा लेख्नलाई सहज होस् अथवा त्यो उत्तर कुञ्जिका जाँच्ने व्यक्तिलाई पनि के होस् भन्दाखेरि यो तपाईँले लेखेको कुराहरू चाहिँ डेलिभरी चाहिँ राम्रोसँग होस्, कस्तो मजाले मिलाएर वेल अर्गनाइज छ यो लेखाइ भन्ने फिल गराउनु पर्यो। त्यस कारणले यस्तो कुराहरूमा पहिले नै इक्जाममा तयार भएर जानु पर्यो। सो यो वाक्य Rita's innovative garden harvest tourist dream while advancing forest भनेर भन्दाखेरि यो तपाईँले ख्याल गर्नुपर्ने कुरा हो यो, होइन? यो यति सम्झिनु भयो भने अब यसमा के के असर पर्छ, कहाँ असर पर्छ भने यसको कुनै अर्थ छैन यो वाक्यको, तथापि यो सम्झनलाई चाहिँ तपाईँलाई इक्जाममा एकदम सहयोग पुग्छ। क्लाइमेट चेन्जको बारेमा चाहिँ यहाँ सबै रिलेटेड कुराहरू पनि छन्, होइन? एउटा फरेस्टको कुराहरू छ, टुरिस्टको कुराहरू छ, गार्डनको कुराहरू छ, यी सबै इनोभेसनको कुराहरू छ, यी सबै कुराहरू व्यक्तिको कुराहरू छ। यसको कुनै अर्थ छैन, तर यसलाई चाहिँ के बनाउन खोजिएको भन्दा इक्जाममा सम्झन सजिलो होस्। सो what, त्यसपछि त्यसो भए के हो त भन्न खोज्दाखेरि हामीले यो येल्लो हाइलाइट गरेको कुराहरू छ नि, जस्तो सुरुको अक्षरहरू, सुरु सुरुको अक्षरहरू चाहिँ हामीले येल्लो हाइलाइट गरिराखेको अवस्था छ, होइन? यो येल्लो हाइलाइट गरेका छौँ, I G H T D W A F, यी कुराहरू चाहिँ हामीले हाइलाइट गर्नुको अर्थ के हो त भन्ने सवालमा हामी जाउँ। सो राइट DWAF भन्छ।
भनेपछि जलवायु परिवर्तनका कारणले नेपालमा यो यो सेक्टरमा भनेपछि 9वटा सेक्टरमा चाहिँ असर पुऱ्याएर रहेछ। यो इक्जाममा सम्झिनु पर्यो तपाईँलाई, राइट ड्वार्फमा चाहिँ असर पुऱ्याएको छ अथवा माथिल्लो सेन्टेन्स सम्झिनु पर्यो। यसरी चाहिँ हामीले इक्जाममा एकदम इजी वेबाट लेख्न सक्छौँ र यी कुराहरूलाई चाहिँ तपाईँले ठ्याक्क इक्जाममा सर्लक्क यसरी लेख्नुभयो भने एकदम सिलसिलेवार पनि हुन्छ, तपाईँले लेखेका कुराहरू सम्झनलाई पनि सजिलो हुन्छ र सम्झिसकेका कुराहरू सिलसिलेवार पनि हुन्छन्। एकदम मैले यसलाई चाहिँ छोटकरीमा लेखेर किन यस्तो गर्न खोजेको भन्दा यो पिक्चरबाट तपाईँको देखिन्छ। सो यसमा तपाईँले हेर्नुभयो, अघि हामीले राइट ड्वार्फ भन्यौँ होइन, Rita's innovative garden harvest tourist dream while advancing भनेर भन्दै गर्दाखेरि रिताबाट के आयो त रुरल एन्ड अर्बान सेटलमेन्ट भनेपछि अब क्लाइमेट चेन्जले चाहिँ कहाँ असर गरिरहेछ त भन्दा रुरल एन्ड अर्बान सेटलमेन्टमा असर गरिरहेको छ। के के असर गरिरहेछ अहिले पढ्छौँ, तर अहिले यति मात्रै सम्झिनुहोस्, यो 9वटा सेक्टर कुन कुन सेक्टरमा असर गरिरहेछ त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। आईबाट के छ त इनोभेटिभ, रिताज इनोभेटिभ भनेको थियौँ, आईबाट industry, transport and physical infrastructure भन्ने छ। र जीबाट के छ त भन्दा gender equality and social inclusion, JC and livelihoods भने यसमा पनि असर गरिराखेको रहेछ क्लाइमेट चेन्जले। त्यो कसरी भन्दा नेक्स्ट स्लाइडमा जान्छौँ, तर अहिले यति मात्रै बुझ्नुहोस् कि gender equality and social inclusion, JC and लिभलीहुड्समा चाहिँ असर गरेको छ भन्ने कुराहरू छ। अनि आरआइजिएच, एचबाट के छ त भन्दा health, drinking water and sanitation भन्ने छ। भनेको के हो त भन्दा यो हेल्थले हेल्थ, ड्रिङ्किङ वाटर एन्ड सेनिटेसनमा पनि यो क्लाइमेट चेन्जले असर गरिराखेको छ। अनि टीबाट के छ त भन्दा टीबाट चाहिँ tourism, natural and cultural heritage भन्ने छ, यहाँ पनि असर गरिराखेको रहेछ क्लाइमेट चेन्जले होइन। आरआइजिएचटी। अनि डीबाट ड्रिम्स वाइल एडभान्सिङ फरेस्टबाट डीबाट के छ त भन्दा डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट होइन। अनि डब्लुबाट के छ त भन्दाखेरि वाटर रिसोर्सेस एन्ड इनर्जी। अनि एबाट के छ त भन्दा एग्रिकल्चर एन्ड फुड सेक्युरिटी र एफबाट forest biodiversity and watershed conservation. अब यी सबै कुराहरूले तपाईँलाई के फाइदा गर्यो त होइन, यो यसरी सिम्पल रूपमा सम्झेर के फाइदा गर्यो त भन्ने प्रश्न आउन सक्छ। यो त भएन, यस्तो तालले त हामीले त सम्झिहाल्छौँ लेखिहाल्छौँ भन्दा किन त भन्दाखेरि यो कुरा मैले नेसनल एडाप्टेसन प्लानबाट ल्याएको, जुन नेपालले बनाएको न्याप प्लानबाट ल्याएको, जुन इक्जाम पोइन्ट अफबाट भ्यूबाट लेख्दाखेरि तपाईँको अथेन्टिक पनि भयो, प्र्याक्टिकल सोल्युसन्स पनि भयो र तपाईँले नेपाली माटो सुहाउँदो सुझाव पनि दिनु हुने भयो होइन, कहाँ कहाँ असर गरिरहेको छ र के के कुराहरू। अर्को कुरा इक्जाम पोइन्ट अफ भ्यूबाट पनि तपाईँलाई एकदम सजिलो भयो, राइट ड्वार्फ सम्झिसकेपछि तपाईँले 9वटा सेक्टरमा चाहिँ असर गरिरहेको छ है भन्ने कुराहरूलाई चाहिँ तपाईँले अब माइन्डमा आउने भयो। अब तपाईँले इक्जाममा सम्झी सम्झी लेख्नलाई धेरै सहज हुने भयो। भनेको हामी यस्तो तरिकाले पनि पढ्नुपर्छ कतिपय अवस्थामा, जुन चाहिँ एन्सर पनि थाहा छ र क्वेसन पनि आउने चान्सेस हाई छ भने यस्ता कुराहरूलाई पहिल्यै प्रि प्लान भएर यो इक्जामको स्ट्राटेजी पनि हो होइन, लोकसेवा तयारीको अर्को स्ट्राटेजी हो। हामीले सुरु सुरुमा भनेको थियौँ राइटिङ स्ट्राटेजी र पढ्ने पनि कसरी भन्ने स्ट्राटेजीमा यो वान अफ the strategies हो है। यसलाई चाहिँ ख्याल गर्नु होला। यसरी चाहिँ एन्सर आउने थाहा छ भनेपछि अब कहिलेकाहीँ लेख्दाखेरि तपाईँहरूलाई के गाह्रो हुनसक्छ भने ए यो त मलाई थाहा थियो तर लेख्नै आएन, सुनेको हो। यो क्लाइमेट चेन्जको बारे सबैले सुन्नुहुन्छ, दिनदिनै बिहान उठ्दा बेलुका सुत्दाखेरि दिउँसो अफिसमा जाँदाखेरि क्लाइमेट चेन्जबारे तपाईँले सुन्नुहुन्छ, बट लेख्ने बेला गाह्रो हुन्छ। त्यस्तो बेला चाहिँ यसरी आइडिया लगाएर लेख्नु पर्यो। सो त्यही अघिकै कुरा हो। यसमा अब के के छन् त भन्ने 9वटा कुराहरूमा हामी फोकस गर्छौँ। अब रुरल एन्ड अर्बान सेटलमेन्ट, राइटको आरबाट आयो first number rural and urban settlement भने ग्रामीण र सहरी बसोबासमा असरहरू के गरेका छ त भन्दा नेपाल 2014देखि 2050 बिचमा विश्वकै तीव्र सहरीकरण भएको 10 देशहरूमध्ये पर्छ। यो युएनडेसाले 2014मा चाहिँ एउटा रिपोर्ट तयार गरेको थियो। त्यसमध्ये चाहिँ नेपालमा तीव्र सहरीकरण हुँदै गरेको देशमा नि नेपाल 10 देश टप 10 भित्र पर्छ हैन। अर्बनाइजेसन एकदम सुपर फास्ट हुँदैछ भन्ने हिसाबको कुरा छ। अनि ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आर्थिक अवसरको खोजीमा बाध्यात्मक बसाइसरण केले? क्लाइमेट चेन्जले हैन। विश्वकै तीव्र सहरीकरण हुँदै गरेको देशहरूमध्ये परिरहेको छ। त्यसमध्ये गाउँबाट अब अहिले देख्नुहुन्छ नि गाउँतिर खाली छ, रोड एक्सेस पुगिसकेको छ, खानेपानी छ, बिजुली छ, तर मान्छे छैन। किन त भन्दा बाध्यात्मक बसाइसराई, मान्छे अपर्च्युनिटीको कारणले गर्दा सहरतिर बसाइसराइरहेको गरिरहेको छ। गाउँतिर क्लाइमेट चेन्जले गर्दा बाढी पहिरो लगायत अनि अन्न उब्जनीहरू पनि कम भइरहेको छ, यसले समस्या पारिरहेको छ, त्यसले फोर्सफुल माइग्रेसन गराइरहेको छ सहरी क्षेत्रतिर। र हिमाली क्षेत्रमा पहिरो र हिउँपात, तराईमा बाढी र डेब्रिस आइरहेको छ, पहाडमा चाहिँ पनि त्यस्तै छ, पहिरो पनि छ, बाढी पनि हुन्छ कुनै कुनै ठाउँमा पहाडमा। यस्तो किसिमले गर्दाखेरि यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि असर गरिरहेको अवस्था छ। यी असरहरू भयो। अब समाधान के त भन्दा समाधानका उपायमा चाहिँ एकीकृत बस्ती निर्माण र सहरीकरणको मोडल विकास गर्नु पर्यो, हैन। एकीकृत सहरी बस्ती भनेको त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा इन्टिग्रेटेड हुन्छ। इन्टिग्रेटेड भएको ठाउँमा तपाईँले खानेपानी, बिजुली, ढल सबै किसिमको फोकस भएको एउटा कुनै ठाउँ लिएर त्यो किसिमको मोडल विकास गर्नु पर्यो अब, हैन। अब अन्न उब्जनी हुने ठाउँमा घर बनाउनु भएन र जहाँनिर चाहिँ ह्युमन सेटलमेन्ट्सको लागि राम्रो ठाउँ छ त्यहाँनिर चाहिँ अब एकीकृत बस्ती निर्माण गर्नु पर्यो भन्ने समाधानको उपायहरू भयो। अनि दिगो सहरी विकासका लागि सर्कुलर इकोनोमीको प्रवर्धन भनेको छ। अब त्यो बस्ती बसालेर मात्रै भएन, अब त्यो मान्छेका लागि रोजगारीको कुराहरूदेखि लिएर, हैन, अब मान्छेलाई मनोरञ्जनदेखि लिएर त्यो सर्कुलर इकोनोमी क्या, एउटा डिमान्ड र सप्लाई मिट हुने खालको एउटा इकोनोमीको प्रवर्धन गर्नु पर्यो भन्ने कुराहरू समाधानको उपाय सेकेन्ड पोइन्टमा भयो। थर्डमा जलवायु उत्थानशील भवन डिजाइन कोड र मापदण्ड लागू गर्नु पर्यो ताकि यो जलवायु परिवर्तनका कारणले रुरल एन्ड अर्बन सेटलमेन्ट्समा परेका असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ। जलवायु उत्थानशील भवन डिजाइन कोड र मापदण्ड लागू गरेर स्थानीय तहदेखि प्रदेशसम्म लागू गर्नु पर्यो। कस्तो घर बनाउन पाइने, कस्तो घर बनाउन नपाइने, कस्तो घरलाई चाहिँ जलवायु परिवर्तनले चाँडै असर गर्छ, कस्तो घरलाई जलवायु परिवर्तनले चाँडो असर गर्दैन अथवा यो रेसिस्टेन्स रेजिलियन्स हुन्छ, यी कुराहरूलाई ख्याल गर्दै त्यस्ता किसिमका चाहिँ भवन डिजाइन कोडहरू बनाउनु पर्यो भन्ने कुराहरू चाहिँ समाधानका उपायहरूमा लेख्ने। यो एउटा पोइन्ट भयो फर्स्ट। अब सेकेन्डमा राइट, आरआईको राइटको आरआईबाट industry, transport and physical infrastructure आउँछ। उद्योग, यातायात र भौतिक पूर्वाधारमा के असर परिरहेको छ त भन्दा यसको असर चाहिँ के छ भन्दा बाढी र पहिरोले मुख्य राजमार्गमा अवरोध हुन्छ। हेर्नुहोस्, बाढी पहिरो आउँछ क्लाइमेट चेन्जका कारणले, अनि मुख्य राजमार्गहरू अवरोध हुन्छन्। कतिपय अवस्थामा त हाम्रो गाडी हराएर खोलामा बाढीमा हराएर हामीले नभेट्टाएको अवस्था छ। किन त भन्दा क्लाइमेट चेन्जको कारणले बाढी पहिरो, अकस्मात पानी पर्ने, होइन। रिसेन्टली पनि तपाईँले काठमाडौँदेखि लिएर देशको विभिन्न भूभागमा ठुलो मात्रामा 2 दिनमा ठुलो मात्रामा बाढी पहिरो आयो। त्यसले के असर गर्यो भन्दा मुख्य राजमार्गहरू नै अवरोध भयो। सिन्धुली हुँदै जाने बाटो अहिले अवरोध भयो। त्यसले गर्दा के भयो त अन्त आपूर्ति श्रृङ्खलामा अवरोध, सप्लाई चेन ब्लकेज भयो। ठुल्ठुला ट्रकहरू जो चाहिँ खाद्यान्न आपूर्ति ल्याउनेदेखि लिएर मानिसलाई चाहिने मालसामानहरू ल्याउने ट्रकहरू बाटोमै रोकिनु पर्यो। त्यसले गर्दा गोलभेडाको मूल्य आकाशीय, प्याजको मूल्य आकाशीय भन्छ नि, किन भन्दा त्यो सप्लाई चेन ब्लकेज भयो, त्यहाँबाट सामान समयमै आएन, यता चाहिँ हामीसँग स्टोर थिएन। स्टोर नहुने बित्तिकै के भयो त भन्दा अब डिमान्ड हाई भयो, सप्लाई चाहिँ उही मात्रामा छ। भनेपछि त्यस कारणले यो कुराहरूलाई पनि असर पुर्याइराखेको छ भनेर लेख्नु पर्यो इक्जाममा। र कमजोर भौतिक पूर्वाधार र जलवायु परिवर्तनका कारणमा जोखिममा भनेको के हो त भन्दा कतिपय अवस्थामा चाहिँ के छ भन्दा हाम्रो भौतिक पूर्वाधारहरू एकदम कमजोर छ, अनि अत्याधिक पानी परिदिँदाखेरि के हुन्छ भने सानो पानीले पनि त्यसलाई चाहिँ चाँडै नै क्षति पुर्याउन सक्ने अवस्था रहन सक्छ। सानसानो पहिरोले पनि घरहरू चर्किने अवस्था हुनसक्छ। अनि त्यस्तै अरू कुराहरूले पनि यो किसिमले हाम्रो पूर्वाधारहरूलाई बगाइराखेको अवस्था छ भन्ने कुराहरू चाहिँ असरहरूमा राख्न सक्नुहुन्छ। र समाधानका उपायहरूमा के छ त भन्दा प्रविधि, तथ्याङ्क, सचेतनाको माध्यमबाट जलवायु मैत्री उद्योग बनाउनु पर्यो, हैन। अनि ऊर्जा प्रवाहमा विविधीकरण गर्दै कालो ऊर्जा हटाए हरित ऊर्जा, ग्रिन इनर्जीतर्फ लानु पर्यो, ब्ल्याक इनर्जीबाट ग्रिन इनर्जी। यो के हो त कालो ऊर्जा भन्दाखेरि जस्तै कार्बन डाइअक्साइडबाट निस्किने ग्यासले गर्दाखेरि वातावरणमा असर पुर्याइरहेको हुन्छ, त्यस्तो कुराहरूलाई हटाएर अब सोलर इनर्जी, वाटर इनर्जीमा जानु पर्यो भन्ने कुराहरू चाहिँ हो यसमा। पर्यावरण मैत्री यातायात प्रणालीको प्रबन्धन भन्ने छ। यो भनेको कस्तो त भन्दा धुवाँ नफाल्ने इलेक्ट्रिक गाडीहरूमा जानुपर्छ। इलेक्ट्रिक गाडीमा नभए पनि यदि नयाँ गाडीहरू जो चाहिँ अलिकति इन्जिन राम्रो छ, धुवाँ धुलो कम गर्छ, त्यस्तो गाडीहरू चलाउनुपर्छ, त्यस्तो गाडीहरूलाई त्यस्तो प्रणालीलाई प्रवर्धन गर्नुपर्छ, इलेक्ट्रिक मोनोरेललाई प्रवर्धन गर्नुपर्छ भन्ने समाधानका उपायहरू भए। त्यस्तै जोखिमयुक्त उद्योग र पूर्वाधारको उन्नयन र मर्मत र स्थानान्तरण गर्नुपर्छ। समयमै जुन चाहिँ उद्योग अझ जीर्ण छ अथवा त्यसलाई रिनोभेट गर्नुपर्ने छ, त्यसलाई मर्मत गर्नुपर्ने छ अथवा स्थानान्तरण गर्ने, हैन। अब पूर्वाधारको हिसाबमा हेर्नुहुन्छ भने रोड इन्फ्रास्ट्रक्चरलाई तपाईँले स्थानान्तरण गर्न सक्नुहुन्छ, एक ठाउँबाट अर्कोमा लैजानुहुन्छ, तर त्यसलाई मर्मत र उन्नयन गर्नु नै बेटर हुन्छ। तर उद्योगलाई चाहिँ के गर्न सकिन्छ भने मर्मत उन्नयन गर्न सकिन्छ, स्थानान्तरण गर्दा अलि टाइम लाग्न सक्छ, हैन। यस्ता कुराहरू चाहिँ तपाईँले सजेसनको रूपमा राख्नु पर्यो, हैन, सेकेन्ड पोइन्टमा। थर्ड पोइन्टमा के छ त भन्दा gender equality, social inclusion and livelihoods भनेर भनेको छ, अगाडि जेसी एन्ड लाइभलीहुड्स भनेर भनेको छौँ। यसको असर के छ त भन्दा बालबालिका र महिलाहरूमा जलजन्य रोगहरू जस्तै झाडा पखाला, टाइफाइडहरूले बढी प्रभावित हुँदो रहेछ, हेर्नुहोस् हैन। बालबालिकाहरूको इम्युनिटी कम हुने, महिलाहरूलाई पनि बढी एक्सपोजर भएको हुनाले त्यस्तो झाडा पखाला टाइफाइडले सजिलै एट्याक गर्न सक्ने भएको हुनाले उहाँहरू बढी प्रभावित हुनुहुन्छ। त्यस कारणले अब त्यस्तै अब अर्को कृषि क्षेत्रमा महिलाको 73% सहभागिता छ नेपालको कन्टेक्समा, तर 10% मात्रै महिलाको जमिनमा स्वामित्व छ। यो एउटा जेन्डर इनइक्वालिटीलाई चाहिँ एकदम ठुलो ग्याप देखाउँछ। उहाँहरूकै सहभागिता हाइएस्ट, तर स्वामित्वमा चाहिँ एकदम कमी। अनि जलवायु परिवर्तनले के भयो त भन्दाखेरि उहाँहरूको त्यो 73%मा सहभागी भएकाहरूलाई चाहिँ कहिले landslide, flooding, excessive water rainfall, होइन, त्यस्तो कारणले गर्दाखेरि के हुन्छ त भन्दा आफूले उत्पादन गरेको जस्तै अहिले मङ्सिरमा पानी आयो, धान काटिरहेको बेलामा अवस्थामा चाहिँ पानी आइसकेपछि के भयो त भन्दा त्यो धान कुहिने अवस्था, पराल कुहिने अवस्था आयो। यसले गर्दा त्यो महिलाहरूलाई चाहिँ बढी फोकस असर गर्यो, हैन भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो। जेन्डर सेन्सिटिभनेसबाट पोइन्ट अफ भ्यूबाट पनि लेख्नुपर्ने हुन्छ। विभिन्न समूहहरूमा उच्च जोखिम र जीविकोपार्जनमा क्षति पुगेको छ, हैन। अब यही कुराहरूलाई चाहिँ तपाईँले असरको रूपमा लेख्नु पर्यो। समाधानका उपायहरू के हुन सक्छन् त भन्दा सबै संस्थामा जलवायु सचेत लैङ्गिक केन्द्र स्थापना गर्नु पर्यो। त्यो स्थानीय तहदेखि चाहिँ तपाईँको प्रदेश र सबै संस्थाहरूमा चाहिँ जलवायु सचेत लैङ्गिक केन्द्र स्थापना गर्नु, जेसी फोकल पोइन्ट जो चाहिँ क्लाइमेट फोकस्ड होस्। त्यस्तै जेसी उत्तरदायी जीविकोपार्जन कार्यक्रम प्रवर्धन गर्नु पर्यो, जुन चाहिँ लाइभलीहुड्स प्रोग्रामहरू चाहिँ जस्तै जेन्डर इक्वालिटी, महिलाहरू र माइनोरिटी ग्रुप्सहरू जो चाहिँ बढी जलवायु परिवर्तनबाट प्रभावित छन् उनीहरूको फोकसमा रहेर कार्यक्रमहरू प्रवर्धन गर्नु पर्यो, बनाउनु पर्यो। त्यस्तै समाज र विपद प्रतिरोधात्मक समाज निर्माण गर्नलाई चाहिँ समावेशी र विपद प्रतिरोधात्मक समाज निर्माण गर्न मानवीय पुँजीको विकास गर्नु पर्यो। भन्न खोजेको के हो त भन्दा समावेशी भनेको महिला, दलित, जनजाति, अल्पसङ्ख्यकहरूलाई सबैलाई समेटेर त्यो डिजास्टर रेजिलियन्ट सोसाइटी निर्माण गर्न मानव पुँजीको विकास गर्ने भनेको उहाँहरूलाई त स्किल सिकाउने। जस्तै खोलाको किनारमा बस्ने माझी समुदाय छ भने उहाँहरूको अब त्यो स्किल जलवायु बाढीबाट आएर उहाँहरूको प्रभावित भएको छ, उहाँहरूको संस्कार पनि तपाईँको खोलासँग जोडिया हुन्छ, होइन, नदीसँग जोडिया हुन्छ। उहाँहरूको लाइभलीहुड्स उहाँहरूले माछा मारेर खोलाबाटै माछा मारेर किनेर बिक्री गरेर अथवा चाहिँ माछा मारेर बिक्री गरेर उहाँले लाइभलीहुड पालिराख्नु भएको छ, अथवा आफ्नै परिवारले पनि माछा खुवाएर उहाँले पालिराख्नु भएको छ भने अब यसलाई चाहिँ उहाँहरूको अलि सिफ्ट गर्नु पर्यो उहाँहरूको स्किलहरूलाई। अब कसरी त्यसलाई चाहिँ बाढीमा आउँदाखेरि माछा मार्ने व्यवसायलाई कसरी गर्न सकिन्छ अथवा घरमै माछा पालन कसरी गर्न सकिन्छ अथवा अन्य व्यवसाय पेसा व्यवसायमा उहाँलाई स्किल इन्हान्समेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ समाधानका रूपमा आउनु पर्यो भन्ने कुराहरू। सो अर्को पाटो चौथो भनेको RIGHबाट चाहिँ health, drinking water and sanitation, स्वास्थ्य, खानेपानी र सरसफाइमा के के असर परेको छ त भन्दा यसको असरहरू भनेको झाडा पखाला, हैजा जस्ता जलजन्य रोगहरूमा वृद्धि भएको छ। केले गर्दा? क्लाइमेट चेन्जले। अनि त्यसले अझ बढी मारमा कसलाई परेको छ त भन्दा वृद्ध, बालबालिका र महिलालाई चाहिँ बढी असर गरेको छ, उहाँहरू बढी प्रभावित हुनुहुन्छ। सोसाइटीको चाहिँ तपाईँको 51% चाहिँ तपाईँको यो देशमा चाहिँ 51% पपुलेसन भएको महिलाहरू बढी उस भइराखेको छ, असर भइराखेको छ। र भोलिको कर्णधार बालबालिकालाई अझ असर गरिराखेको छ, उहाँहरूको स्वास्थ्य कमजोर हुँदै गइरहेको छ। र वृद्ध व्यक्तिहरू जो चाहिँ हाम्रो अझ बढी हेरचाह चाहिन्छ उहाँहरूलाई चाहिँ यसले असर गरिराखेको छ क्लाइमेट चेन्जले। र मानसिक स्वास्थ्य समस्या र जलवायुजन्य महामारीको जोखिम पनि उत्तिकै छ। केले गर्दा क्लाइमेट चेन्जले कसरी मानसिक स्वास्थ्य समस्याहरू आयो भन्नुहुन्छ भने जस्तै अहिले गाउँमा उत्पादन गरेको खानाले चाहिँ महिनाभरि 2 महिनाभरि पुग्ला, बाँकी रहेको 10 महिना अथवा 7-8 महिना चाहिँ नपुग्ने अवस्था छ। म्याक्सिमम् पुग्यो भने 6 महिना पुग्ला, 6 महिना चाहिँ खाना नपाउने अवस्था छ। त्यसपछि मान्छे भोकै रहनुपर्ने अवस्था छ। सोसाइटीमा चाहिँ तपाईँको अवसरको कमी छ, जागिर नभइसकेपछि खाना लाउन नपुगेपछि मान्छेलाई त्यसै तनाव भइहाल्यो। अनि त्यस्तो किसिमले गर्दा मानसिक स्वास्थ्य समस्याहरू हैन, लगानी धेरै गरेको छ, उत्पादन कम छ भनेपछि स्वास्थ्य समस्याहरू त्यो साइकोसोसियल प्रब्लमहरू पनि बढ्दै गइरहेको रिसर्चहरूले देखाइरहेछ। अब यसलाई न्यूनीकरण गर्न के गर्ने त भन्दा स्वास्थ्य सेवा संस्थाहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो, जलवायु उत्थानशील प्रारम्भिक चेतावनी प्रणाली र आपतकालीन तयारी गर्नु पर्यो, भनेको अर्ली वार्निङ सिस्टमहरू डेभलप गर्नु पर्यो क्या अब, होइन। यस्तो कहीँ बाढी आउँदैछ, कस्तो भनौँ न अब पानी पर्दैछ भने त्यो अर्ली वार्निङ सिस्टमले चाहिँ धेरै सहयोग पुऱ्याउँछ। अहिले पनि हाम्रो एक हप्ता अगाडि चाहिँ ठुलो मात्रामा पानी पर्छ, होइन, ठुलो मुसलधारे पानी पर्छ भनेको हुनाले कतिपय ठाउँमा त्यसलाई सचेतनाको रूपमा अपनाएर अर्ली वार्निङ इन्डिकेटरको रूपमा लिएर सेफ ठाउँमा गएर बसेको अवस्था छ। त्यसले गर्दा अनि मानवीय क्षति लगायतका कुराहरू चाहिँ कम हुन्छ भन्ने कुराहरू हो। अनि त्यस्तै पानीको स्रोतहरूको संरक्षण र दिगो पानी आपूर्ति व्यवस्थापन भन्छ, जहाँ चाहिँ वाटर रिसोर्सेसहरू छ उनीहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो र दिगो पानी आपूर्ति व्यवस्थापन हुनु पर्यो भन्ने कुरा चाहिँ समाधानको रूपमा राख्न सकिन्छ। सो पाँचौँ नम्बरमा केमा असर गरेको छ त नेपालमा क्लाइमेट चेन्जमा भन्दा टुरिज्म, नेचुरल एन्ड कल्चरल हेरिटेजमा चाहिँ यो हाम्रो national GDP, gross domestic product, कुल राष्ट्र उत्पादनमा चाहिँ 7.5% को योगदान रहेको देखाउँछ तथ्याङ्कले। भनेपछि यही 7.5% योगदान रहेको क्षेत्रमा चाहिँ ठुलो मात्रामा असर गरिरहेको छ। कसरी त भन्दा तपाईँले अहिले पनि हेर्नुहुन्छ गाउँतिर जाँदाखेरि जुन होमस्टेहरू, चिया पसलहरूदेखि लिएर बिजनेस, हस्पिटालिटी बिजनेसहरू जुन चाहिँ होटेल व्यवसायहरूमा चाहिँ बढी मात्रामा महिलाहरू चाहिँ त्यसको म्यानेजर्स अथवा त्यसको ओनर्सको रूपमा काम गरिरहनु भएको छ, होइन। त्यसले गर्दाखेरि के भयो त भन्दा अब क्लाइमेट चेन्जले गर्दा मान्छेहरू अब नेपाल आउन डराउने, विदेशी पर्यटकहरू अथवा नेपालभित्रकै मान्छेहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जान डराउने, होइन, अथवा बाधा अवरोधहरू आउने, ल्यान्डस्लाइडहरू, बाढी पहिरोले गर्दाखेरि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जानलाई ब्लकेज हुने कारणले गर्दाखेरि पर्यटन व्यवसायमा पनि ठुलो असर गरिराखेको छ। त्यस्तै पर्यटकीय गन्तव्यहरू पनि जोखिममा छन्, होइन। ठुल्ठुला हिमालहरू अहिले काला पत्थरमा परिणत भइरहेको अवस्था छ। पहिला हामीले देखे जस्तो हिउँ छैन, सेता हिमालहरू अहिले काला पत्थरमा परिणत भइरहेको अवस्था छ। यस कारणले यो क्लाइमेट चेन्जले टुरिज्म सेक्टरलाई, नेचुरल एन्ड कल्चरल हेरिटेजलाई पनि उत्तिकै असर गरिराखेको अवस्था छ, होइन। एसिड रेन भन्छ, अम्लीय वर्षा परेर चाहिँ तपाईँको पुराना मठ मन्दिरहरूका छानाहरूमा खिया लाग्ने लगायतका कुराहरू चाहिँ क्लाइमेट चेन्जले काहीँ न काहीँ असर गरिरहेको अवस्था छ। यसको समाधानका उपायहरू के हुन सक्छन् त भन्दा अब नयाँ ठाउँ खोज्दै जानु पर्यो, स्थानीय तहमा नयाँ पर्यटकीय गन्तव्यहरू विकास गर्नु पर्यो। अहिले एग्रो टुरिज्मको कन्सेप्टहरू आइरहेछ नयाँ नयाँ, त्यस्ता त्यस्ता कन्सेप्टहरूलाई चाहिँ प्रमोट गर्दै, होइन, नयाँ डेस्टिनेसनहरू क्रिएट गर्नु पर्यो। सामुदायिक अनुकूलनलाई प्रवर्धन गरे पर्यावरण र सांस्कृतिक पर्यटनहरू हुनु पर्यो, होइन। जस्तै अहिले कल्चरल टुरिज्म भन्छ, काठमाडौँको सवालमा चाहिँ यहाँ लाखेर के अरे इन्द्र जात्रा लगायतका कुराहरू यी प्रवर्धन गर्नु पर्यो। अलि बाहिर गइसकेपछि तपाईँको चितवनतिर जाँदाखेरि थारू कम्युनिटीको कल्चरलाई हामीले डेभलप गर्नु पर्यो। त्योसँगै जोडेर पर्यावरणसँगै जोड्दै लैयो भने यसले चाहिँ के गर्छ भने क्लाइमेट चेन्जको असरहरूलाई न्यूनीकरण गर्दै लैजान सकिन्छ। त्यस्तै जलवायु अनुकूल पर्यटन सूचना प्रणाली भनेर भन्छ, त्यो इन्फर्मेसन सिस्टमलाई चाहिँ एकदम रियल टाइममै हामीले अब पानी पर्दैछ यो क्षेत्रमा नजानु होला, ट्रेकिङ नजानु होला, पानी रोकिँदैछ यो क्षेत्रमा जाँदा उचित हुन्छ भनेर त्यो किसिमको हामीले पर्यटन सूचना प्रणाली गर्न सक्यौँ भने क्लाइमेट चेन्जका कारणले हाम्रो समग्र टुरिज्म सेक्टरमा, नेचुरल एन्ड कल्चरल हेरिटेज सेक्टरमा परेको असरलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने छ। त्यस्तै डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट, विपदमा के असर गरिराखेको छ भन्दा हरेक वर्ष 647 जनाको मृत्यु चाहिँ जलवायुजन्य प्रकोपको कारण भइराखेको छ। भनेको के हो त भन्दा 365 दिनमा 647 भनेको मोरलेस दिनमा 2 जना मान्छे चाहिँ जलवायुजन्य प्रकोपको कारणले मृत्यु भइराखेको अवस्था छ। यसलाई समाधान गर्न के गर्ने त भन्दा अहिले अर्ली वार्निङ सिस्टम, होइन, मल्टी हाजार्ड मोनिटरिङ सिस्टम हुनु पर्यो, होइन। भनेको के हो त भन्दा प्रारम्भिक चेतावनी प्रणाली र बहुजोखीय अनुगमन प्रणाली बनाउनु पर्यो। जोखिम संवेदनशील जमिनको उपयोग योजना भनेको कतिपय ठाउँमा चाहिँ त्यो सेन्सिटिभ छ भने त्यसलाई चाहिँ वर्गीकरण गर्ने, होइन, यो ठाउँ चाहिँ भूकम्पीय जोखिम क्षेत्र हो, यसमा चाहिँ के अरे घर बनाइनु हुँदैन, होइन, अथवा चाहिँ भिरमा छ भने भिरमा चाहिँ तपाईँको खेतीपाती गर्दाखेरि रिस्क हुन सक्ने सम्भावना हुन्छ, होइन, त्यहाँ पूर्वाधारहरू नलैजाने, होइन। तपाईँले रिसेन्टली पनि हेर्नुभयो त्यो धादिङको भ्याप्ले खोलामा चाहिँ एउटा माइक्रोबस पुरिएर त्यो त्यस्तो ठाउँमा चाहिँ ऊ छ भने अलिकति रोक्नुपर्ने प्रयास गर्नुपर्ने हुन्छ, अर्ली वार्निङ सिस्टम हुनुपर्छ त्यस्तो ठाउँमा, होइन। यो चाहिँ अलि रिक्सी जोन हो, त्यहाँ चाहिँ जानु भएन भन्ने कुराहरू हुनसक्छ। अनि जलवायु उत्थानशील संरचना निर्माण, यो त रिपिटेडली भनिराखेकै छु, रेजिलिएन्ट हुनु पर्यो। हाम्रा जुन जति पनि संरचनाहरू निर्माण छन् त्यो जलवायु परिवर्तनका कारणहरूले पार्ने असरहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ, कसरी रेजिलिएन्ट हुन्छन्, त्यस्ता किसिमका त्यो इन्जिनियरिङ गरेर, जस्तै बायो इन्जिनियरिङदेखि लिएर विभिन्न इन्जिनियरिङका मेथडहरू छन्, तिनीहरू मार्फत चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने कुराहरू हो। अनि प्रदेश स्थानीय तहमा जलवायु परिवर्तन सम्बन्धी नीतिको आन्तरिकीकरण गरेर भनेको के हो त भन्दा यो जलवायु परिवर्तन सम्बन्धी नीति जुन नेपालले अपनाएको छ नेसनल एडाप्टेसन प्लान, त्यसलाई चाहिँ स्थानीय तहको योजनामा नै रिफ्लेक्सन हुनु पर्यो, स्थानीय तह र प्रदेश तहको पनि योजनामा रिफ्लेक्सन हुनु पर्यो, ताकि त्यसलाई आन्तरिकीकरण गर्नु पर्यो। जनताको नागरिकको चाहिँ दैनिकीसँग यसलाई चाहिँ आन्तरिकीकरण अथवा लिङ्केज गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यसको समाधानका उपायहरूमा राखिएका छन्। सो सातौँ नम्बरमा के छ त भन्दा वाटर रिसोर्सेस एन्ड इनर्जी। यसमा के असर गरिराखेको छ त भन्दा हाम्रो इनर्जी सेक्टरमा के भएको छ भने यो जलविद्युतमा आर्थिक लागत वृद्धि भएको छ। हिजो चाहिँ मजाले पानी फ्लो हुन्थ्यो खोलाहरूमा, तर अहिले चाहिँ के छ भन्दा खोलाहरूमा पानीको कमी भएको छ, जसले गर्दाखेरि फ्लो हिजो थोरै लागतमा चाहिँ बनाउन सकिने जलविद्युत गृहहरू भण्डारहरू चाहिँ अहिले ठुलो आर्थिक लागत वृद्धि भएको छ। पानी नहुँदा थुप्रै ठाउँबाट कलेक्सन गर्दाखेरि त्यो रिजर्भयर बनाउँदाखेरि होस् या सुरुङ बनाउँदाखेरि ठुलो मात्रामा आर्थिक लागत वृद्धि भएको छ। त्यस्तै अब पुराना जलविद्युत गृहहरू चाहिँ जीर्ण भइसकेको अवस्थामा चाहिँ अब नयाँ बनाउनलाई नै हामीलाई थप लगानीको आवश्यक पर्छ। त्यसले गर्दाखेरि के भइरहेको छ त भन्दा ऊर्जा सङ्कट आइरहेको अवस्था छ भनेको जलवायु परिवर्तन कारणले। सिम्पली यो मेजर कुराहरू मात्रै मैले यहाँ सेयर गरिरहेको छु, त्यो धेरै कारणहरू छन्, तर इक्जाम पोइन्ट अफ भ्यूबाट तपाईँले यति लेख्न सक्नुभयो भने that's perfect होइन। किनभने कतिपय अवस्थामा हामीले सबै कुराहरू लेख्न सक्दैनौँ, हामी 9वटा पोइन्टमा लेख्दैछौँ, 9वटा पोइन्टको मेजर मेजर कुराहरू लेख्न सक्यौँ भने that's perfect है इक्जाम पोइन्ट अफ भ्यूबाट। र यही कुराहरूलाई समाधानका लागि के गर्न सकिन्छ त भन्दा जलवायु अनुकूल डिजाइन र मार्गनिर्देशन होइन, त्यही किसिमले हामीले मार्गनिर्देशनहरू रोड म्यापहरू बनाउनु पर्यो, त्यही किसिमका डिजाइनहरू गर्नु पर्यो होइन। यो हाइड्रो पावर इलेक्ट्रिसिटीका कुराहरूदेखि लिएर अरू सोलर फार्मका कुराहरू पनि आएका छन्। मिश्रित ऊर्जा प्रणाली हुनु पर्यो। अब खालि वाटर हाइड्रो इलेक्ट्रिसिटीमा मात्रै निर्भर नभइकन सोलर फार्महरू हुनसक्छ, वाइन इनर्जी हुनसक्छ लगायतका अन्य कुराहरू चाहिँ त्यहाँबाट हामीले चाहिँ ऊर्जा निकालेर चाहिँ हाम्रो समग्र इनर्जी डिमान्डलाई चाहिँ पुरा गर्ने प्रयास गऱ्यौँ भने चाहिँ यसलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ। त्यस्तै जल पम्पिङ प्रविधि र प्रारम्भिक चेतावनी प्रणाली भनेर अर्ली वार्निङ सिस्टमको कुरा त मैले जताततै चाहिन्छ भनिसकेको छु। र यहाँ यो प्रणालीको कुरा गर्दाखेरि तपाईँले यो 9वटै बुँदाहरूमा जुन राइट ड्वार्फ भन्ने छ ती सबै बुँदाहरूमा चाहिँ यो प्रणालीको सिस्टम चाहिँ राखिदिँदा इक्जाम पोइन्ट अफ भ्यूबाट केही बिग्रिँदैन, राम्रै हुन्छ, राम्रो हुन्छ है। अनि यो कुराहरू भए। र लास्ट हैन DWAF मा एमा चाहिँ के छ त एग्रिकल्चर सेक्टरमा के असर परेको छ त भन्दाखेरि एग्रिकल्चर एन्ड फुड सेक्युरिटी, कृषि र खाद्य सुरक्षामा के असर गरिरहेछ त भन्दा हाम्रा जति पनि कृषि प्रणाली छ, हाम्रो जति पनि कृषि प्रणाली छ त्यो मेजोरिटी के छ त भन्दा साना किसिमका छन्, सानो कृषि प्रणाली छ भनेको हाम्रो धेरै ठुलो ठुलो हेक्टरमा चाहिँ हामीले कृषि प्रणाली छैन एक। दोस्रो वर्षामा निर्भर कृषि प्रणाली छ हाम्रो, इरिगेसन सिस्टम हाम्रो त्यस्तो भरपर्दो छैन, देशैभरि इरिगेसन पुर्याउन सकिरहेको अवस्था छैन, वर्षाको पानी छोपेर हामीले चाहिँ खेतीपाती गर्नुपर्ने अवस्थामा चाहिँ यो क्लाइमेट चेन्जले चाहिँ असर पुर्याउन सक्छ भन्ने कुराहरू हो। यसले गर्दा के भइरहेछ त भन्दा माटोको उर्वरा शक्ति घट्दो छ अनि त्यस्तै नयाँ किरा फट्याङ्ग्राहरू आइरहेको अवस्था छ हैन, जसले चाहिँ हाम्रो उत्पादनलाई असर पुर्याइरहेको छ। नयाँ नयाँ रोगहरू आइरहेको छ, सलह जस्ता किराहरू हैन, जसले हाम्रो खाद्यान्न उत्पादन प्रणालीलाई नै असर गराइरहेको अवस्था छ। त्यस्तै उत्पादनमा पनि कमी आइरहेको छ। हामीले क्लाइमेट चेन्जले समयमा पानी नआइदिने अथवा को समयमा पानी आएर चाहिँ बिथोल दिने गर्दाखेरि चाहिँ उत्पादनमा पनि कमी आएको छ, लसेस, ह्युज लसेस भइरहेको अवस्था छ। अनि त्यस्तै फ्रेस वाटर एग्रिकल्चर, हर्टिकल्चर र फिसिङ कम्युनिटिज भनेको चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ फ्रेस वाटर एग्रिकल्चर भनेको चाहिँ सफा पानीमा चाहिँ हामीले जुन कृषि गर्छौँ त्यो समूह पनि एकदम असर परिराखेको अवस्था छ। हर्टिकल्चर बागबानीमा पनि असर गरिराखेको छ र फिसिङ कम्युनिटिज अघि मैले भने जस्तै माझी समुदायलाई पनि यसले चाहिँ असर गरिराखेको छ, जसले गर्दा ओभरअलमा हाम्रो एग्रिकल्चर सेक्टरमा हिट त गरेकै छ, त्यसले गर्दा खाद्य सुरक्षामा समेत असर गरिरहेको अवस्था छ। यो कुरा चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ।
र यसका समाधानका उपायहरू के छन् त भन्दा कृषि विविधीकरण र किसानलाई क्षतिपूर्ति तथा बिमाको व्यवस्था भन्छ। अब इन्सुरेन्स मोडलमा जानुपर्छ। कृषि विविधीकरण भनेको के हो त भन्दा अब हिजो मकै मात्रै लगाउनुहुन्थ्यो भने अब मकै सँगसँगै अब केराउ पनि लगाउनु पर्ने भयो, नगदे बालीहरू क्यास क्रप्सहरू पनि लगाउनु पर्ने भयो, अथवा फरक फरक लगाउनु पर्यो, ताकि मकैमा रोग आएको छ भने अब त्यो केराउबाट उस पोर्टफोलियो म्यानेजमेन्ट भने जस्तो त्यहाँबाट म्यानेज होस् हैन। त्यस्तै धान लगाउने ठाउँ छ भने त्यहीँभित्र अरू कुराहरू पनि लगाउनु पर्यो, एउटा चेनको सिस्टममा हैन। धान, गहुँ, कोदो, बाली बाहेक अरू कुराहरू लगाउन पनि सकिन्छ, फलफुलहरू लगाउन सकिन्छ। यसरी विविधीकरण गर्दै जानु पर्यो। अनि स्थानीय विभेदनको संरक्षणका लागि राष्ट्रिय जिन ब्याङ्क स्थापना भएर त्यसले चाहिँ काम गर्नु पर्यो। भन्न खोजेको के हो त भन्दा हाम्रो जुन पनि हिजोको लोकलहरू प्रोडक्सनहरू थिए, चाहे त्यो मकै होस्, चाहे त्यो कोदो होस्, चाहे त्यो जुनसुकै होस्, त्यो स्थानीय लोकल रैथाने बिउहरूको संरक्षण गर्नुपर्छ, जसको लागि राष्ट्रिय नेसनल जिन ब्याङ्कको स्थापना गर्नुपर्छ। त्यहाँबाट रिसर्च गर्दै नयाँ नयाँ किसिमका कुराहरू निकाल्नुपर्छ भन्ने कुराहरू चाहिँ समाधानका रूपमा राख्न सकिन्छ। त्यस्तै माटोको गुणस्तर सुधार गर्न जैविक प्रयोगशालाको निर्माण, कृषि सूचना प्रणालीको विकास, अघि मैले भने जस्तै कृषि सूचना प्रणालीको विकास गर्नु पर्यो हैन। यी चाहिँ समाधानका उपायहरू भए। सो 9 लास्ट पोइन्ट के हो त भन्दा राइट ड्वाफको DWAF को चाहिँ forest biodiversity and water conservation छ, जसमा वन, जैविक विविधता र पानीको मुहान संरक्षण सम्बन्धी छ। यसमा असर के छ त भन्दा सन् 2020 देखि 2021 सम्मको डाटा हेर्ने हो भने 5626वटा वन डढेलो लागेको रहेछ हेर्नुहोस्, जसले गर्दा विभिन्न किसिमका औषधिजन्य बोट बिरुवादेखि वनस्पतिको नोक्सानी, त्यस्तै चाहिँ तपाईँको बाढी पहिरो पनि त्यही वन डढेलोले गर्दाखेरि माटो खुकुलो हुने अनि बगाएर लैजाने गर्ने समस्याहरूले गर्दा यसले ठुलो हाम्रो ह्रास पनि बनाइराखेको छ। यसले ठुलो जैविक विविधता, पानीको मुहान र वनलाई चाहिँ ठुलो असर गराइराखेको छ हैन। यी कुराहरूले चाहिँ के हो त मेन रिजन भन्दाखेरि कतिपय ठाउँमा आफै आगो हैन, दिउँसो एकदम तातो भएर त्यो सुकेका ऊहरूबाट आफै आगोको झिल्कोबाट सारा जङ्गल सखाप भएको अवस्था छ हैन। यस किसिमले धेरै ठुलो असर पुर्याइराखेको छ। र यसको समाधानका लागि के गर्न सकिन्छ त भन्दा वन डढेलो नियन्त्रणको तयारी गर्नु पर्यो, एक सामुदायिक वन एक पोखरी जस्ता अभियानहरू गर्नु पर्यो, बहुआयामिक संरक्षित क्षेत्रको उपयोग गर्नु र वन स्वास्थ्यको पुनरुत्थान, यो फरेस्ट हेल्थ भन्छ। फरेस्ट हेल्थ भने कस्तो हो त भन्दा त्यहाँ रोग किरा फटा कोही रुखहरूमा चाहिँ रोग लागेको हुन्छ, त्यसलाई चाहिँ अब विभिन्न उपचारहरू मेथड गर्नु पर्यो। त्यो किसिमको त्यो लेभलको हाम्रो उसमा त आइसकेको छैन, तर न्युजिल्यान्ड, अस्ट्रेलिया जस्तो देशहरूमा चाहिँ के हुन्छ भने त्यहाँ वनमै गएर रिसर्च गरेर त्यो पात पनि किराले खायो, किन खायो, अथवा कसरी यो रुख चाहिँ मर्यो हैन, कसरी यो सुक्यो भन्ने कुराहरू चाहिँ रिसर्च गरेर त्यसको ट्रिटमेन्ट हुन्छ हरेक रुखहरू इन्डिभिजुअल्ली। त्यसरी चाहिँ ओभरअल हेरेर भनौँ न सानो वनको संरचनादेखि ठुल्ठुलो वनहरूलाई चाहिँ संरक्षण गरेका हुन्छ। त्यो वन स्वास्थ्यको पुनरुत्थान रिभाइटलाइजिङ भन्छ, त्यो गरिरहेको अवस्था हुन्छ। यी कुराहरूलाई चाहिँ तपाईँले समाधानका रूपमा राख्न सक्नुहुन्छ। र आजको उसमा चाहिँ सबै कुराहरू हेर्दै जाँदाखेरि के हो त, अब यी सबै कुराहरू त हामीले गऱ्यौँ, 9वटा कुराहरू गऱ्यौँ, जलवायु परिवर्तनका असर र न्यूनीकरणका कुराहरू गऱ्यौँ। यसको लागि चाहिँ इनाबलिङ एक्सन्सहरू, इनाबलिङ फ्याक्टर्सहरू के हुन् त भन्दा नीतिगत कानुन र नियमनकारी ढाँचा निर्माण हुनु पर्यो, जसले गर्दा ओभरअल यो 9वटा कुराहरू जुन हामीले भन्यौँ यी सबै कुराहरूलाई चाहिँ सघाउ पुऱ्याओस्। त्यस्तै सचेतना अभिवृद्धि र क्षमता विकास एज अ होल हैन, अघि भनेका कुराहरू चाहिँ सचेतना अभिवृद्धि गर्नु पर्यो, क्षमता विकास कसको भन्दा यसमा स्टेक होल्डरहरू सबैको, अनि अध्ययन तथा प्रविधि विकास, research and analysis, research and डेभलपमेन्टको कुराहरू भयो यसमा। जलवायु वित्त व्यवस्थापन, जलवायु वित्त व्यवस्थापन भनेको जस्तै अब हामी अर्को स्लाइडमा अर्को भिडियोमा सेयर गरौँ होला। जलवायु वित्त व्यवस्थापन जस्तै कन्फरेन्स अफ the parties भनेर जुन COP29 अहिले अजरबैजानको बाकुमा भयो, त्यस्तै कुराहरू चाहिँ यो वित्त त्यस्तो इन्टरनेसनल कन्फरेन्सहरूमा चाहिँ यो ग्रिन फन्डहरू जुन चाहिँ COP29 जस्ता उसहरूमा गएर हाम्रो लागि क्लाइमेट फन्डहरूमा चाहिँ हामीले व्यापक रूपमा त्यसलाई माग गरेर त्यहाँबाट प्राप्त रकमहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, अथवा राष्ट्र देशभित्र नै प्राप्त रकमहरूलाई पनि यस जलवायु वित्त मा लगानी गर्दै व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। यी कुराहरूलाई चाहिँ इनाबलिङ एक्सन्सको रूपमा राख्नुहोस्। र अन्त्यमा अनुगमन तथा प्रतिवेदनको कुराहरू त छँदैछ, हरेक कुराहरूमा चाहिँ यो मोनिटरिङ एन्ड इभालुएसन रिपोर्टिङको कुराहरू त जहिले पनि इनाबलिङ फ्याक्टर्सको रूपमा आइरहेको हुन्छ। सो यसको लागि के छ त नेपालमा कहिलेकाहीँ सोधिन सक्छ होइन।
अब यो कुन कुन स्टेक होल्डर्सहरूलाई बढी फोकसमा राख्नुपर्छ भने तपाईँले केन्द्रमा चाहिँ संस्थागत व्यवस्थाहरू के के गरिरहेको छ त भन्दा वन तथा वातावरण मन्त्रालय, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषद भन्ने छ, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा छ। अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति भनेर सचिव, हरेक मन्त्रालय के अरे वन मन्त्रालयको सचिवको उसमा चाहिँ अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति छ। विषय क्षेत्रगत तथा अन्तर सम्बन्धित कार्यात्मक समूह thematic and cross cutting working groups भनेर सहसचिवको नेतृत्वमा चाहिँ केन्द्रमा छ वन मन्त्रालयको, हैन। त्यस्तै प्रदेशमा के छ त वन तथा वातावरण मन्त्रालय, प्रदेश स्तरीय वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन परिषद मुख्यमन्त्रीको अध्यक्षतामा छ। प्रदेश स्तरीय जलवायु परिवर्तन समन्वय समिति सचिव मन्त्रालय जुन चाहिँ प्रदेश वन वातावरण मन्त्रालयको सचिवको संयोजकत्वमा, त्यस्तै विषयगत क्षेत्र समिति स्थानीय तहका प्रमुखको संयोजकत्वमा चाहिँ प्रदेशमा चाहिँ यो जलवायु परिवर्तन न्यूनीकरण जुन चाहिँ अघि नै मैले भने national adaptation plan, overall national adaptation प्लानको चाहिँ कार्यान्वयनको लागि यस्तो किसिमको संस्थागत व्यवस्थाहरू गरिएको छ। इक्जाममा कहिलेकाहीँ सोधियो भने के छन् व्यवस्था भन्यो भने यी कुराहरू लेख्न चाहिँ सकिन्छ, लेख्नुपर्छ है। सो अन्तिममा there the only place where success comes before work is in the dictionary, Vidal सासुनको यो भनाइसँगै हाम्रो डिक्सनरीमा मात्रै हो सक्सेसभन्दा के अरे कामभन्दा अगाडि, वर्कभन्दा अगाडि आउने भने सक्सेस भने डिक्सनरीमा मात्रै हो, रियल लाइफमा त्यो हुँदैन। त्यस कारणले अलवेज वर्क हार्ड, होइन, तयारी राम्रोसँग गर्नुहोला। Great things come from hard work and perseverance, no excuses भनेर कोबी ब्रायन्टको चाहिँ यो भनाइसँगै आजको भिडियो अन्त्य गर्छु। Thank you so much everyone for listening me. तपाईँहरूको केही सुझाव भए र केही कमेन्ट भए प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र आगामी भिडियो चाहिँ के विषयमा बनिदियोस् भन्ने चाहना छ त्यो विषय पनि खुलाएर लेखिदिनु भयो भने म तपाईँहरूको माग अनुसार सम्बोधन गर्ने प्रयास गर्नेछु। Thank you all, have a great time.